करियर पाथका साथमा जे सर्ट।
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा विद्यार्थीहरूको करियर कसरी सुनिश्चित गर्न सकिन्छ, करियरका लागि विद्यार्थीहरूले गरेको मेहनत कस्तो छ र शैक्षणिक संस्थाहरूले खेलेको भूमिका कस्तो रहेको छ, विशेष गरेर स्वदेशभन्दा पनि वैदेशिक क्षेत्रमा सहजै तरिकाले भविष्य देखाउने कन्सल्टेन्सीहरू अथवा कन्सल्टेन्सी सम्बद्ध सङ्घ सङ्गठनहरू कुन रूपमा अगाडि बढेका छन्, यी विविध विषयहरू आजको कार्यक्रममा जोडेका छौँ भने वैदेशिक क्षेत्रमा गएका विद्यार्थीहरूले पढाइका अतिरिक्त रोजगारलाई रोज्दै गर्दाखेरि कस्तो अवस्था सिर्जना भएको छ, यो विषयसँग सम्बद्ध रिपोर्ट पनि हामीले कार्यक्रममा ल्याएका छौँ भने जापानमा अध्ययनरत विद्यार्थीको भोगाईलाई समेत हामीले कार्यक्रममा जोडेका छौँ। समादरणीय दर्शकवृन्द, व्यक्तिले दुईवटै पक्षमा अगाडि बढ्न चाहन्छ आफ्नो करियरका लागि, अध्ययन पनि र आर्थिक रूपमा पनि ऊ सम्पन्न हुन चाहन्छ, अर्थात् आफ्नो अध्ययनका लागि लागेको खर्च सँगसँगै उठाउन उसको चाहना हुन्छ, रहर हुन्छ र अर्को कुरा बाध्यता पनि रहेको हुन्छ, पारिवारिक पृष्ठभूमि पनि के कस्तो रहेको छ इत्यादि विषयले पनि त्यहाँनिर प्रभाव पारिरहेको हुन्छ। वास्तवमै नेपालको परिदृश्यलाई हेर्दै गर्दा अहिलेको समयमा विभिन्न देशहरूमा जाने विद्यार्थीहरूको अवस्था कस्तो रहेको छ त, वास्तवमा रोजगारी अथवा अध्ययन कुनलाई बढी प्राथमिकता दिएका छन् त, यो विषयसँग सम्बद्ध रिपोर्ट अबको क्रममा।
देशभरि नै अहिले स्नातक तहका विभिन्न संकाय र कार्यक्रममा विद्यार्थी भर्ना दर ह्वात्तै घटेको छ। गत सालको तुलनामा यसपालि झण्डै आधा विद्यार्थी मात्रै भर्ना भएका छन्। काठमाडौँका कलेजहरूको अवस्था त झनै कहाली लाग्दो छ। धेरै निजी कलेजहरू बन्द हुने अवस्थामा पुगेका छन्। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्दा भविष्यमा देशलाई आवश्यक पर्ने दक्ष जनशक्तिको अभाव हुनेछ। आयात बापतको भुक्तानी बाहेक सबैभन्दा धेरै विदेशी मुद्रा विदेशमा अध्ययनका लागि बाहिरिएको छ। बाहिरिने हरेक रकम हरेक महिना बढ्दो क्रममा छ। यो परिस्थितिको बेलैमा नियन्त्रण नगर्ने हो भने निकट भविष्यमा चुनौती हुन सक्छ। यस्तो परिस्थिति आउनुमा हाम्रो शिक्षा प्रणाली दोषी छ। अत वर्तमान शिक्षा प्रणाली र शिक्षण संस्थाहरूको शिक्षण सिकाइ क्रियाकलाप र पाठ्यक्रममा सम्भव भए उपयुक्त प्रकृतिको शल्य चिकित्सा नभए गम्भीर प्रकृतिको सुधारको आवश्यकता छ। नत्र यो स्थिति झन बिग्रेर जाने तथा त्यसले राष्ट्रको समग्र स्वास्थ्य, भाग्य र भविष्यलाई गम्भीर र नकारात्मक प्रभाव पार्ने निश्चित छ। अभिभावकले आफूभन्दा आफ्ना सन्ततिको भविष्य उज्जवल होस् भन्ठान्नु स्वाभाविक हो। स्वदेशको शिक्षा प्रणाली अन्तर्राष्ट्रिय रूपमा मान्यता कम, अनुत्पादक तथा खर्चिलो छ। विश्वविद्यालयहरूले समेत विभिन्न शीर्षकमा विद्यार्थीबाट चर्को शुल्क असुल्दा अभिभावकलाई थप आर्थिक भार परिरहेको छ। दुःख सुख गरेर घाँस काटेर छोराछोरी पढाउने सोचमा रहेका मध्यम तथा निम्न मध्यम वर्गीय अभिभावक ऋण धन गरेर भए पनि बरु अध्ययनको नाममा विदेश पठाउन चाहन्छन्। उता अध्ययनसँगै रोजगारीको अवसर छ, यता फगत खर्चिलो र बोझिलो पढाइ मात्रै छ। न त पढाइसकेपछि रोजगारीको कुनै ग्यारेन्टी र प्रत्याभूति छ। हुन त समष्टिगत रूपमा भन्दा कपडा, रक्सी र मोटर जस्ता विलासिताको वस्तुको आयात भन्दा त पढ्नमा पैसा खर्चेको राम्रो हो। तर के अवस्था ठ्याक्कै यही हो त? विद्यार्थी भिसाको नाममा सम्पन्न देशहरूले हाम्रो जस्ता देशबाट अप्रत्यक्ष रूपमा सस्तो श्रम उपयोग गरिरहेका छन्। सारमा अधिकांश विद्यार्थीको लक्ष्य मनज्ञ कमाई, स्थायी आप्रवासन र सुरक्षित भविष्यको खोजी हो। केही अपवाद बाहेक अधिकांश नेता, कर्मचारी, व्यापारी र समाजका प्रतिष्ठित व्यक्तिका छोराछोरी विदेशमा छन्। सामान्यतया मध्यमवर्गीय समाज र व्यक्तिको चरित्र ढोङ्गी र पाखण्डी हुन्छ। त्यसैले उसले लेबर भिसामा छोराछोरीलाई विदेश पठाउनुभन्दा विद्यार्थी भिसाको छद्मवेशमा कमाउन पठाइरहेको छ। यस्तै अवस्था रहिरह्यो भने अबको 10 वर्षपछि देशको अवस्था के होला?
विभिन्न कन्सल्टेन्सीहरूको छाता सङ्गठनहरू रहेका छन्, झन्डै एक दर्जन छाता सङ्गठनहरू रहेका छन् जसले सजिलैसँग विद्यार्थीहरूको करियर निर्माण गर्नका लागि भूमिका खेल्दछौँ भनेर सङ्कल्प गरेका छन्, प्रण गरेका छन् र अगाडि बढेका छन्। तथापि उनीहरू बीचमा पनि विभिन्न किसिमका राजनीतिक खिचातानीहरू रहेका छन्। आफू कुन तहमा पुग्ने, कुन पोस्टमा पुग्ने, त्यसैलाई माध्यम बनाएर राजनीति गर्ने परिपाटी पनि सिर्जना भइरहेको छ। एउटा आर्थिक पाटो एकातिर छ, अर्को राजनीति गर्ने पाटो एकातिर रहिरहेको छ। वास्तवमै एउटा शिक्षा क्षेत्रसँग सम्बद्ध रहेका, चाहे स्वदेशमा हुन् चाहे विदेशसँग सम्बन्धित किन हुन्, जुनसुकै संस्था भए पनि तिनले विद्यार्थीको करियरलाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ। यो विषयसँग सम्बद्ध रहेर वैदेशिक क्षेत्रमा जाने विद्यार्थीहरूलाई कसरी अगाडि बढाउनु भएको छ र नयाँ सङ्घ सङ्गठन किन स्थापना गर्नुभएको छ, यसको औचित्यता के हो भनेर इप्क्यानका सचिव अमित खड्कालाई हामीले प्रश्न गरेका छौँ। सर नमस्कार।
नमस्ते माधव सर।
या लामो समयदेखि शैक्षिक परामर्श संस्थाको नेतृत्व गरेर आउनुभएको छ, स्टडी डेस्टिनेसन सेन्टरको सञ्चालक पनि रहनुभएको छ, इप्क्यान अथवा शैक्षिक परामर्श व्यवसायी सङ्घको सचिव पनि रहनुभएको छ। वास्तवमा विभिन्न सङ्घ सङ्गठनहरू रहेका छन् वैदेशिक शिक्षामा लानका लागि, विद्यार्थीहरूलाई सहज तरिकाले गन्तव्यमा पुर्याउनका लागि। यहाँहरूको जन्म हुनुको आशय कसरी खड्क्यो अथवा किन यहाँहरू फेरि अर्को खेमाबाट उदाउनु भयो?
हामी चाहिँ नि शैक्षिक व्यवसाय परामर्श सङ्घ इप्क्यान भनेर चाहिँ नि हामीले विगत एक वर्ष अगाडि दर्ता गरेका छौँ। भर्खरै हामीले वार्षिक साधारण सभा पनि मनाएका छौँ र हामी चाहिँ नि किन जन्म भयो भन्दा हामी शैक्षिक परामर्श लामो समयदेखि लागेका साथीभाइहरूको एउटा हामी एउटै विचारधारा, एउटै हाम्रो सबै कुराहरू मिल्ने विचारधारा भएको संस्थागत रूपमा साथीहरू जम्मा भएर हामीले चाहिँ एउटा नयाँ संस्था जुनमा चाहिँ हाम्रो विचारहरू धाराहरू मिल्ने साथीहरू भएर एउटा जन्म गरौँ, एउटा दर्ता गरौँ भनेर हामीले चाहिँ अगाडि बढेका हौँ।
भनेपछि अब यो इप्क्यानमा हुन त सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूले त्यही नै भन्नुहुन्छ, सजिलैसँग सहज तरिकाले एउटै विचारधारा हाम्रो मिल्छ र तथापि विभिन्न किसिमका समस्याहरू आउने गरेका छन्। विद्यार्थीहरूले समस्या भोग्नु परिरहेको छ, अभिभावकले ठुलो रकम बुझाउनु पर्ने अवस्था सिर्जना भएको छ, विद्यार्थीहरू सुरक्षित तरिकाले विदेशमा रहेको अवस्था पनि छैन। वास्तवमै ती कुराहरूलाई समाविष्ट गर्नका लागि अहिले जुन किसिमका सङ्घ सङ्गठनहरू छन् उनीहरूले चालेका कदमहरूलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अहिले चाहिँ नि हामी इप्क्यान साथसाथै अरू थुप्रै हाम्रो अम्ब्रेला अर्गनाइजेसन अरू संस्थाहरू पनि रहेको छ, एक दर्जन जति छौँ अहिले हामी।
धन्नै एक दर्जन यहाँहरू हुनुहुन्छ।
सो हामीले चाहिँ नि जहिले पनि विद्यार्थीहरूलाई समस्या परेको बेला र सरकारसँग लबिङ गर्ने कुराहरू, सरकारसँगको केही तपाईँको डिफिकल्टिजहरू, निर्देशिकाहरू, शिक्षा सम्बन्धी विधेयकहरूको बारेमा हामीले डिस्कसन गर्ने, विद्यार्थीलाई केही समस्या पऱ्यो भने हामीले उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नि सहयोग गर्ने हिसाबले सबै संस्थाहरूको जन्म भएको हो। त्यससँग साथसाथै हाम्रो इप्क्यान पनि अहिले लास्ट इयरदेखि हामी चाहिँ अगाडि बढिरहेको छौँ, जसमा चाहिँ नि हामीले विद्यार्थी भाइ बहिनीहरूलाईदेखि लिएर हाम्रो कन्सल्टेन्सी साथीभाइहरूलाई चाहिँ नि हामीले ट्रेनिङदेखि लिएर हामीले अरू सपोर्टहरूदेखि लिएर गएर हाम्रो एउटा व्यवसायलाई एकदमै सरकारले जसरी हाम्रो रूपमा हेर्छ त्यो एउटा राम्रो संस्था बनाऊँ भनेर हामी चाहिँ नि हामी सबै साथीभाइले चाहिँ समेटेर अगाडि बढेका छौँ। साथसाथै हामीले अन्य हाम्रो बाहेक हाम्रो जत्तिकै अन्य संस्थाहरूसँग पनि हामीले हातेमालो गर्दै केही समस्याहरू पऱ्यो भने हामी अगाडि बढिरहेका छौँ, हाम्रो संस्था अगाडि बढिरहेको छ।
अब यो शैक्षिक परामर्श यानि कि कन्सल्टेन्सीहरूभित्र रहेका विभिन्न किसिमका विकृतिहरू छन्, यी विकृतिहरूलाई चिर्नका लागि के गर्नुपर्छ, यहाँहरूको रणनीति के छ?
कन्सल्टेन्सीहरूमा विकृति हजुरले भनेको जस्तै अलिअलि विकृतिहरू त छँदैछ होइन, हरेक त्यो लुकाएर लुक्दैन पनि।
त्यो लुकाएर लुक्दैन पनि।
साथसाथै यो संस्थागत रूपमा हामीले संस्था दर्ता गरेपछि हाम्रो संस्थाभित्र, हामीले संस्था बाहिर त हामीले गर्न सक्दैनौँ, हाम्रो संस्थामा जति 150 भन्दा बढी सदस्यहरू हुनुहुन्छ, सदस्य साथीहरूलाई चाहिँ नि हाम्रो एउटा डिसिप्लिनरी तपाईँको नियमहरूमा राखेर हामीले चाहिँ नि उहाँहरूलाई यसरी काम गर्ने, यसरी तपाईँको हाम्रो नियमनमा बसेर काम गर्ने भनेर हामीले अगाडि बढाइरहेका छौँ। सो त्यसको लागि चाहिँ नि हामीले हाम्रो संस्थामा भएको सदस्यहरू साथीहरूलाई चाहिँ नि हामीले नलेजहरू, अवेरनेसको कार्यक्रमहरू, हाम्रो ट्रेनिङको कार्यक्रमहरू गरिरहेका छौँ।
अब अहिले बढी मात्रामा विद्यार्थीहरूबाट आउने गुनासाहरू कस्ता रहन्छन् सर?
अब बढी विद्यार्थीहरूको गुनासो आउने भनेको चाहिँ नि अब जस्तै उता गएपछि तपाईँको अरू उनीहरूले भनेको जस्तो अब तपाईँको कुनै कुनै कलेजहरूमा जस्तै पाठ्यक्रम अनुसार उनीहरूले कोर्सहरू नपाउने, अरू अरू त्यस्तो समस्याहरू, सानोतिनो समस्याहरू आउँछ, त्यस्तो ठुलो समस्याहरू खासै अहिलेसम्म आएको छैन।
अब तर त्यहाँ गइसकेपछि विद्यार्थीहरूको मानसिकता पढाइभन्दा अलिकति रोजगारीको आशय पनि रहने गर्दछ।
हजुर हजुर।
त्यो रोजगारीको आशय बोकेर जानेहरूका लागि के भन्नुहुन्छ यहाँले?
हामीले चाहिँ नि हामी विशुद्ध शैक्षिक परामर्श व्यवसायी सङ्घ र हामी शैक्षिक परामर्श दाता हुनाले चाहिँ नि हामीले विद्यार्थीलाई हामीले कामभन्दा पनि हामीले उहाँहरूको शिक्षा लिनलाई हामीले उच्च शिक्षाको लागि पठाउँछौँ। हामीले उहाँहरूलाई पहिला नै एक्सप्लेन गरेको हुन्छौँ। काउन्सिलिङमा परामर्श दिँदा चाहिँ नि हजुरहरू चाहिँ नि जानु, तपाईँले सबै रिसर्च गरेर जानु, त्यो चाहिँ नि हामीले पढ्न पठाउने हो, विशुद्ध हामीले शिक्षा लिन पठाउने हो। काम भने कुनै पनि देशले हप्ताको 20 घन्टा हप्ताको 40 घन्टा दिएको कन्डिसनमा उहाँहरूले काम चाहिँ गर्न पाउनुभयो, तर हामीले कामभन्दा पनि पढाइलाई फोकस गरेर पढाइको हजुरको सबै परामर्श दिएर मात्रै हामीले पठाउने गरेका छौँ।
मैले हिजो मात्रै एकजना विद्यार्थीसँग सम्पर्क गरेको थिएँ, जापानमै रहने विद्यार्थी, जसको त्यहाँनिर यहाँबाट आर्थिक अवस्था पनि त्यहाँ लाने अवस्था छैन। अब त्यहाँ टिक्नका लागि विश्वविद्यालयमा बुझाउने आर्थिक बाटो पनि र त्यहाँ इन्कम गर्ने सोर्स पनि उसको नपुग्ने अवस्था छ। म कहिले यहाँबाट चाहिँ फुत्केर नेपाल जाउँ भन्ने वातावरण सिर्जना भएको छ। अब त्यस्तो अवस्थाका विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्ने हामीले?
अब त्यो हामीले चाहिँ नि मैले भने अघि नै भने हामीले परामर्श दिनु अगाडि चाहिँ नि हामीले उहाँहरूको परिवारहरूको हाम्रो उहाँहरूको जति हुनुहुन्छ अभिभावकहरूको आर्थिक स्थिति हेरेर मात्रै आफ्नो छोराछोरी आफ्नो नानी बाबुलाई पढ्न पठाउनु होला भनेर हामीले पहिल्यै परामर्शमा भनेको हुन्छौँ। जसले चाहिँ नि उहाँ गएर अहिले यति कम्पिटेटिभ भइसक्यो, यति विदेशी विद्यार्थीहरू नेपाल बाहेक अरू थुप्रै देशका विश्वविद्यालयमा पढ्न गइरहेका छन्। त्यो अवस्थामा तपाईँको कामै गरेर रोजगारी गरेर त्यहाँ काम गरेर तपाईँले ट्युसन फी कलेजको बुझाउँछु भन्ने मानसिकता चाहिँ नि त्याग्न पऱ्यो अभिभावकहरूले। म मेरो नानी बाबुलाई पढाउँदाखेरि अब ब्याचलर डिग्री मास्टर डिग्री के कोर्समा पठाउँदै हुनुहुन्छ, म फुल यहाँबाट सक्षम छु, मेरो नानी बाबुलाई पढ्न म ट्युसन फी बुझाउन सक्छु भन्ने सक्षम अभिभावकले मात्र पठाउनु होला। किनभने तपाईँले नबुझिकन मेरो छोराछोरीले त्यहाँ गएर कमाएर पढ्छ भने त्यो मानसिकता त्यागिदिनु होला। किनभने विदेशमा अहिले धेरै नै गाह्रो छ, पढ्दै काम गर्दै विद्यार्थीहरूलाई पनि मानसिक तनाव हुने हुनाले हामीले अभिभावकहरूलाई पहिल्यै फर्स्ट डे वान काउन्सिलिङमै हामीले चाहिँ नि जो आर्थिक रूपमा सक्षम हुनुहुन्छ आफ्नो नानी बाबुलाई फुल इन्टायर ड्युरेसनको फी तिर्न सक्छु भनेर अब्बल भएपछि मात्रै पठाउनु होला, नत्र कि विद्यार्थी भाइ बहिनीहरूलाई मानसिक तनावदेखि लिएर थुप्रै त्यहाँ समस्या सृजना हुनसक्छ।
अब यो आइएलटिएस, पिटी साथसाथै भाषा कक्षामा अलिकति सक्षम नबनाइकन पनि हामीले विद्यार्थीहरू पठाएका कारण समस्या सिर्जना भएको छ।
त्यस्तो चाहिँ छैन, किनभने तपाईँको सबै युनिभर्सिटी सबै कलेजहरूको रिक्वायरमेन्ट चाहिँ नि भाषाको चाहिँ नि एउटा लेभल हुन्छ। सो त्यो लेभल पास गरेपछि मात्रै हामीले विश्वविद्यालयमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पठाइरहेका हुन्छौँ। त्यो भाषा चाहिँ नि कलेजको रिक्वायरमेन्ट हुनाले त्यो चाहिँ उत्तीर्ण हुनैपर्छ। त्यति उत्तीर्ण बनाएर
तर अमित सर, हामी त विद्यार्थी पहिला आउनुभन्दा, ऊ इन्ट्री हुनुभन्दा पहिला तपाईँलाई 100% यो लेभल पुर्याउँछौँ, ल्याइदिन्छौँ भनेर चाहिँ फेरि ठोकुवा पनि त गर्छौँ नि त फेरि।
होइन, त्यो कन्सल्टेन्सीहरूमा अब मैले फेरि अघि नै भने अभिभावकहरूले धेरै बुझेर नानी बाबुहरूले धेरै रिसर्च गरेर जानुपर्ने हुन्छ। किनभने हरेक देशको आफ्नै भाषाको एउटा लेभल राखेको हुन्छ, हरेक देशको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट स्कोरहरू युनिभर्सिटीहरूको निर्धारण गरेको हुन्छ। त्यो निर्धारण चाहिँ नि नानी बाबुहरूले पास भएपछि मात्रै युनिभर्सिटीले भर्ना दिन्छ, त्यति भर्ना भएपछि मात्रै हजुरको विश्वविद्यालयमा उनीहरू पढ्न जान पाउँछन्। त्यो हाम्रोभन्दा पनि विश्वविद्यालयले एउटा रिक्वायरमेन्ट राखेको हुन्छ, त्यो रिक्वायरमेन्ट पास भएर मात्रै जानु पर्यो। त्यो चाहिँ नि अब आफैले तपाईँको रिक्वायरमेन्ट बिना जाँदा चाहिँ आफैले समस्या हो, किनभने कन्सल्टेन्सीले भन्दा पनि आफैले समस्या हुने कुरा हुनाले अभिभावक विद्यार्थी भाइ बहिनीहरूले बुझेर रिक्वायरमेन्ट कुन देशको ल्याङ्ग्वेजको प्रोफिसियन्सी के छ त्यो बुझेर मात्रै जानु हुन मैले हजुरकै यो प्रोग्रामबाट आह्वान गरेँ।
अब यो कन्सल्टेन्सी सञ्चालन एउटा सेवाको क्षेत्र पनि हो, एक किसिमले भन्नुपर्दा परामर्श दिने कार्य, शिक्षाका क्षेत्रमा लाग्ने कार्य, त्योभन्दा बढी अलिकति बढी व्यावसायिक भयो भन्ने किसिमको आवाज पनि छ।
हजुर।
यसलाई कसरी सम्बोधन गर्नुहुन्छ र अलिकति राज्यले पनि यो कुरामा चाहिँ कसरी ध्यान दिनुपर्ने आवश्यकता देख्नुहुन्छ? कन्सल्टेन्सी यहाँहरू सञ्चालकहरू पनि रहनुभएको छ, आफै सङ्घ सङ्गठनमा पनि आबद्ध रहनुभएको छ, यो सबै चाहिँ कसरी एकताबद्ध भएर एक ढिका भएर अगाडि बढ्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
अब यो चाहिँ नि हामीलाई राज्यले पनि हामीलाई अब भाषा शिक्षण संस्थाको हामीलाई तपाईँको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हामीलाई अनुमति पत्र दिएको छ। राज्यले हामीलाई चाहिँ नि कार्यान्वयन नीति कार्यान्वयन गरेको छ। हामी चाहिँ नि राज्यकै नीति नियममा चलिरहेका छौँ। सो राज्यकै नीति नियममा राज्यले जसरी हामीलाई गाइड गरेको छ, इन्स्ट्रक्ट गरेको छ, मोनिटर गरेको छ, हामी त्यही अनुसार चलिरहेका छौँ। अब यो सर्भिस क्षेत्र हुनाले हामीले सर्भिस साथसाथै अब सर्भिस गरेपछि हामीलाई अब आउने व्यावसायिक रूपमा अब लाभ त अलिअलि।
त्यसबाट आउने कम्पनी ऐनमा दर्ता भइसकेपछि
हजुर, कम्पनी ऐनमा दर्ता भएपछि हामी चाहिँ नि राज्यले हामीलाई एउटा तपाईँको प्रबन्ध के हामीलाई एउटा तपाईँको अनुमति पत्र दिन्छ।
निश्चित।
त्यो अनुमति पत्र अनुसार हामीले राज्यको गाइडलाइन्समा, राज्यको हाम्रो तपाईँको निर्देशिका अनुसार हामी चलेका छौँ। हामीले राज्यले जे भनेको छ त्यही गाइडेन्समा हामी चलिरहेका छौँ।
अब सर, पछिल्लो समय कन्सल्टेन्सी फस्टाउँदै गएका हुन्,
अब अभियसली तपाईँको अहिले यो पनि एउटा डिमान्ड, यो पनि अहिले हजुर
यो के कारणले गर्दा हो वास्तवमा? यो एउटा राम्रो पक्ष हो या नराम्रो पक्ष हो? यहाँहरूले कसरी लिनुहुन्छ? आफै सञ्चालक पनि हुनुहुन्छ,
होइन, यो अब अभियसली तपाईँको अब पक्ष र विपक्ष भन्दा पनि अभियसली अहिले धेरै स्टुडेन्टहरूको, हाम्रो नेपाली भाइ बहिनीहरूको तपाईँको आफ्नो आफ्टर +2 आफ्टर ब्याचलर हुने बित्तिकै उनीहरूको पढ्न जाने इच्छा एकदम तीव्र देखिएको छ।
मानसिकता।
किनभने हाम्रो देशमा पनि नभएको होइन, राम्रो कलेजहरू, एउटा क्वालिटी मेन्टेन गरेको कलेजहरू छ, तर कलेज सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले हेर्ने, जसले पनि हेर्ने भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटिज हो। हजुरले पढाइसकेपछि राज्यले के दिन्छ त, मैले कहाँ काम गर्ने, म कहाँ मेरो पढाइसँगै मैले पढाइपछि कहाँ काम गर्ने भनेको एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटिज, जुन चाहिँ नि विदेश नेपालमा भन्दा विदेशमा विद्यार्थी भाइ बहिनीहरूले अपर्च्युनिटिज देख्नुभएको छ। त्यही भएर अहिले जाने फ्लो अलि ट्रेन्ड बढेको छ। त्यो बढ्नु सँगसँगै विद्यार्थीको मात्रा बढ्नु सँगसँगै कन्सल्टेन्सी अभियसली तपाईँको परामर्शदाताहरूको पनि अलिकति बढेको देखिन्छ।
भनेपछि यहाँको अलिकति विश्वविद्यालयको पढाइप्रति पनि त प्रश्न उठ्ला नि त। समय सापेक्ष हुन सकेनन् होला विश्वविद्यालयहरू, यहाँका कलेजहरूले चालेका गतिविधिहरू पनि अलिकति समय सापेक्ष हुन सकेनन् होला। त्यसको परिणामस्वरूप विद्यार्थीहरू वैदेशिक क्षेत्रमा अथवा त्यहाँ रहेका विश्वविद्यालयहरूमा त्यहाँ प्रदान गरिरहेका सिपहरूमा आकृष्ट भयो होलान्।
त्यो पनि हो त। हजुरले भनेको जस्तै नेपालमा पनि राम्रो कलेज, राम्रो विश्वविद्यालय हुँदाहुँदै पनि अब पछि पढाइ सकेपछि चाहिँ नि उनीहरूले अपर्च्युनिटिजहरू बाहिर देख्ने हुनाले, आफ्नो रोजगारी, आफ्नो तपाईँको अरू कुराहरू बाहिर देख्ने हुनाले, बाहिर देशले अलि सेक्योर गरा हुनाले उनीहरूले आफू पढाइसकेपछि आफ्नो सेटलमेन्ट हेर्ने हुनाले अहिले विदेशमा चाहिँ नि अलिकति एट्र्याक्ट गरिरहेको छ। त्यही अनुसार चाहिँ नि नेपालमा पनि अब नेपाली विद्यार्थीहरू, नेपाली भाइ बहिनीहरू विदेशमा पढ्न जाने मोह क्रेज अझ बढिरहेको देखिन्छ।
कुन लेभलका, कुन स्तरका अथवा आर्थिक दृष्टिकोणबाट, शैक्षिक दृष्टिकोणबाट कुन तहका विद्यार्थीहरू बढी मात्रामा शैक्षिक परामर्श संस्था धाउनुहुन्छ?
अहिले चाहिँ नि अब तपाईँको धेरै विद्यार्थीहरूको मेन्टालिटी बुझ्दा चाहिँ नि +2 सकेपछि तपाईँको सबैजना धेरै विद्यार्थीहरू चाहिँ नि जाने क्रममै देखिन्छ। सो आर्थिक अवस्था सम्पन्न भएकोदेखि लिएर मिडियम मध्यवर्ग सबै जाने नै देखिन्छ। सो सबै एकमुष्ट भन्नुपर्दा चाहिँ नि धेरै विद्यार्थीहरू चाहिँ नि आर्थिक स्थिति, पढाइ सबै जस्तो जे भए पनि जाने तपाईँको ट्रेन्ड देखिन्छ।
मनोविज्ञान उहाँहरूको साइकोलोजी बुझ्दै गर्दाखेरि उहाँहरूको आशय के छ? वैदेशिक क्षेत्रमै रहने आशय रहन्छ या नेपाल फर्कने रहन्छ?
होइन, हामीले चाहिँ नि जहिले पनि परामर्श दिँदा हामीले चाहिँ नि तपाईँको त्यहीँ सेटलमेन्ट त्यहीँ नबस भनेको छौँ। पढाइसकेपछि देशलाई केही योगदान देऊ, आएर यहाँ थुप्रै अपर्च्युनिटिजहरू छ, त्यो अपर्च्युनिटिजहरूलाई ग्र्याब गर, देशलाई केही सेवा गर, देशलाई केही योगदान गर भनेर हामीले परामर्श दिइरहेका छौँ। यदि राज्य, अब यो हाम्रो भन्दा पनि राज्यको कुरा भयो, राज्यले पढाइसकेपछि उनीहरूलाई तपाईँको धेरै देशहरूले गरेको छ, जस्तै चाइनाले गरेको छ, अरू अरू थुप्रै देशहरूले गरेको छ। पढाइसकेपछि उनीहरूलाई इम्प्लोइमेन्ट हुन्छ जुन चाहिँ नि सेक्योर गरिदिएको छ। त्यो पढाइ सँगसँगै त्यसको लेभलको आधारमा इम्प्लोइमेन्ट सेक्योर राज्यले गर्न सक्यो भने अभियसली विद्यार्थी भाइ बहिनीहरू किन बस्छन् उहाँ? यहीँ देशको तपाईँको सबै राम्रो भयो भने मेन त अब इम्प्लोइमेन्ट अपर्च्युनिटिज हो, त्यो अपर्च्युनिटिज राज्यले क्रिएट गर्न सक्यो भने अभियसली धेरै विद्यार्थीहरू चाहिँ फर्केर आउँछन्, त्यहाँ बस्ने छैन।
अब वैदेशिक भाषाहरू अहिले त नेपालका कलेजहरूमा पनि समाविष्ट गर्न थालियो, रेगुलर कक्षाका रूपमा तिनलाई राखिएको छ। अहिले त शिक्षक दरबन्दीहरू पनि माग त्यहाँनिर गरिएको छ। यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
शैक्षिक
अब यहाँहरूको व्यवसायलाई कता त्यसले चाहिँ कतै धराशायी बनाउने अवस्था त होइन?
फेरि एकचोटि भनिदिनु होला।
पक्कै पनि नेपालका कलेजहरूले अथवा प्लस टूहरूले कतिपय इपिएस कक्षादेखि लिएर विभिन्न किसिमका भाषा कक्षाहरू आफैले सञ्चालन गर्न थालेका छन् अहिले प्लस टूहरूले।
हजुर, अब त्यो चाहिँ नि अलिकति मेरो आइडिया भएन, किनभने अब शैक्षिक कलेज अथवा नियोग भएपछि विशुद्ध शैक्षिक आफ्नो सिलेबसमा, राज्यले दिएको सिलेबसमा, राज्यले दिएको करिकुलम, राज्यले दिएको तपाईँको उसमा नीति नियममा चल्न पर्ने हो।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो चलाउनु कलेजहरूले चलाइरहनु भएको छ भने त्यो चाहिँ नि अब
विचार गर्नुपर्ने हो, अलिकति त्यसलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
विचार गर्नुपर्ने अवस्था हुन्छ, अगाडि बढ्नुपर्ने आवश्यक।
अब वास्तवमै भन्नुपर्दा विद्यार्थीहरू स्वदेशबाट विदेशमा जाँदाखेरि एउटा यहाँको मनोविज्ञान, यहाँको सोसाइटी हरेक किसिमको यो वातावरणमा रहेका हुन्छन्। अब वैदेशिक क्षेत्रमा जाँदाखेरि उनीहरूले पूर्व तयारी चाहिँ कस्तो अपनाएर जानु चाहिँ उपयुक्त देख्नुहुन्छ यहाँले?
अब अहिले
जहाँ कि अहिले त अब विश्व नै एउटा घर भइसक्यो, जुनसुकै क्षेत्रमा पनि विश्व व्यक्तिले आफ्नो ज्ञानार्जन गर्न पाउँछ, उसको अधिकारको राइट्सको कुरा पनि रह्यो। तसर्थ त्यसका लागि चाहिँ पूर्व तयारी चाहिँ कस्तो विषयमा अपनाउनु आवश्यक देख्नुहुन्छ?
हजुरले भनेको जस्तै विश्व नै एउटा घर भइसक्यो। अहिले ग्लोबल एरामा छौँ हामी, यति टेक्नोलोजीको अगाडि यति आइसक्यौँ कि अब विश्वविद्यालयमा
कसैलाई रोकेर रोक्न पनि सकिँदैन।
सकिँदैन। अब चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूले नै अब कुन कन्ट्रीमा जाँदैछु, त्यो कन्ट्रीकोमा अब मैले कस्तो कस्तो काम पाउँछु, कस्तो कस्तो अपर्च्युनिटिज पाउँछु भनेर विद्यार्थी भाइ बहिनीहरू यहीँ बसेर एनालाइसिस गर्न सक्ने भइसक्यो। त्यो साथसाथै हामीले जानु अगाडि के के पूर्व तयारी गरेर जानुपर्छ, त्यहाँ गएदेखि हजुरलाई कस्तो अपर्च्युनिटिज, कस्तो थ्रेटहरू आउँछ भनेर हामीले सबै क्लियर रूपमा हाम्रो जानकारीमा भएसम्म हामीले विश्वविद्यालयको मान्छेहरूलाई पनि प्रि डिपार्चर सेसनहरू राखेर, जस्तै त्यहाँ जाँदाखेरि उनीहरूलाई होम सिकनेसदेखि लिएर उनीहरूलाई करियर ओरिएन्टेसनको क्लासहरूदेखि लिएर उनीहरूलाई पढाइ कस्तो हुन्छ, कस्तो करिकुलममा पढ्ने, कस्तो तपाईँको कल्चर, कस्तो क्लाइमेट, कस्तो ऊ पाउनुहुन्छ भनेर हामीले प्रि डिपार्चर सेसनहरू गरिरहेको छौँ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरू जानु अगाडि नै अहिले आफू नै सबै कुराहरू बुझेरै जानुहुन्छ। त्यसमा केही पनि प्रब्लम आएको छैन र हामीले धेरै बुझाएरै पठाएको हुन्छौँ।
अब कतिपय चाहिँ अभिभावक विद्यार्थीहरू पनि अलिकति लहै लहैमा लागेर जाने प्रवृत्ति पनि रहेको छ नि त, उहाँहरूलाई चाहिँ कसरी निवेदन गर्नुहुन्छ?
हजुर, त्यही मैले अघि नै भनिसकेँ, अभिभावकहरूले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हुन्छ। सो अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई पढाउँदाखेरि ठुलो धनराशि खर्च गरेर पठाउनु पर्ने हुन्छ। सो त्यो धनराशि खर्च गर्नु अगाडि चाहिँ नि हजुरले त्यहाँ कहाँ पठाउँदै हुनुहुन्छ, त्यो पढाइसकेपछि के के हजुरको हुन्छ, साथसाथै तपाईँले त्यहाँ कस्तो अपर्च्युनिटी छ, मैले आर्थिक रूपमा मेरो बच्चाहरूलाई, मेरो नानी बाबुहरूलाई पढाउन सक्छु कि सक्दिनँ, सबै कुराहरू आफू मेन्टली प्रिपेयर भएपछि मात्रै आफ्नो नानी बाबुलाई पठाउनु पर्ने देखिन्छ। किनभने तपाईँको बुझेर पठाउँदाखेरि हजुरको धेरै समस्याहरू नआउने हुनाले आफूले पहिला बुझ्नु होला। नानी बाबुलाई पढाउनु अगाडि आफै तपाईँको सबै अवेरनेस प्रोग्रामहरू, आफै काउन्सिलिङ, आफै सबै लिएर मात्रै पठाउनु हुन मैले हजुरको टेलिभिजनबाट अनुरोध गरेँ।
अन्य कन्सल्टेन्सीहरू र यहाँको स्टडी डेस्टिनेसन सेन्टरको विशेषताका बिचमा अरूभन्दा के आधारमा फरक छ? यहाँहरूले के दिनुहुन्छ अरूभन्दा फरक?
अब अरूभन्दा फरक भन्दा पनि अब हामीले चाहिँ नि विगत लामो समयदेखि म आफै शैक्षिक परामर्श व्यवसाय भएर लागिरहेको छु। विगत 10 देखि 12 वर्षको एक्सपिरियन्सको आधारमा चाहिँ नि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो विश्वविद्यालय जहाँ चाहिँ नि 70, 80, 100%सम्म स्कलरसिप दिनेदेखि लिएर हामीले धेरै विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्दै आइरहेका छौँ। र हामीले चाहिँ नि एउटा राज्यको गाइडलाइन्स र हाम्रो एपक्यान भन्ने संस्थाको गाइडलाइन्समा हामी बसेर कोड अफ कन्डक्टमा हामीले पालना गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पठाइरहेका छौँ। र हामी अरूभन्दा पृथक किन छौँ भने हामीले जति पठाइरहेका छौँ, जति भाइ बहिनीहरू विदेशमा पठाइरहेका छौँ, त्यहाँबाट समस्या आएको छैन र उहाँहरूको रिकमेन्डेसन भइरहेको छ। उहाँहरू अहिले राम्रो ठाउँमा काम गरिरहनु भएको छ र नेपाल कोही फर्केर आएर पनि राम्रै ठाउँमा काम गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी ह्याप्पी नै छौँ। हामी अरूभन्दा अलिक पृथकै काम गरिरहेको छौँ।
नेपाली विद्यार्थीहरू कुन देशमा बढी सुखी देख्नुहुन्छ यहाँले, खुसी देख्नुहुन्छ अथवा प्रफुल्ल मुद्रामा कुनै पनि त्यस्तो अवस्था छैन जसले गुनासो सुनाएको अवस्था?
होइन, यही देशमा गएर सुखी हुने भन्ने छैन। अब त्यो चाहिँ नि विशुद्ध मेरो पर्सनल स्टेटमेन्टमा, मेरो पर्सनल विचारधारामा चाहिँ नि विद्यार्थीहरू जुन कन्ट्रीमा पनि गएर सुखी हुन सक्छन्, तर उनीहरूले आफूले पढाइमा मेहनत गर्नु पर्यो, पढाइ सँगसँगै कन्ट्रीले दिने अपर्च्युनिटिजहरू ग्र्याब गर्नु पर्यो। त्यो ग्र्याब गर्यो भने चाहे उनीहरू जुनै कन्ट्रीको, वर्ल्डको जुनै कर्नरमा गए पनि उनीहरू खुसी नै छन्।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई उपलब्ध गराउनुभयो।
हजुर,
यहाँहरूको स्टडी डेस्टिनेसन सेन्टर साथसाथै इप्क्यान जो शैक्षिक परामर्श व्यवसायी सङ्घको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, सरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। दर्शकवृन्द, जापान जाने विद्यार्थीहरूको लर्को एकदमै बढेको देखेका छौँ, तर चाहे अनुरूपको उपलब्धि प्राप्त नगरेका उदाहरणहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। एकदमै लगानी धेरै मात्रामा गर्ने र त्यो अनुरूपको फाइदा प्राप्त नगरेका कारण कतिपय विद्यार्थीहरूको अवस्था दयनीय पनि देखिएको छ भने कतिपयको सन्तोषजनक देखिएको छ। तर एउटा फेसनकै रूपमा यो एउटा अगाडि बढिरहेको छ। यो यात्रा कहाँसम्म पुग्छ यसको बारेमा किटान गर्न सक्ने अवस्था अहिले छैन। वैदेशिक पलायनको अवस्थालाई हेर्दै गर्दाखेरि हामीले एकजना जापानमा रहेर अध्ययन गर्दै गर्नुहुने विद्यार्थीलाई त्यहाँको अवस्था कस्तो रहेको छ, यहाँबाट जाँदाको सोच र त्यहाँको अवस्थामा कतिको मेल खाएको छ भनेर तुलसी पण्डितलाई हामीले प्रश्न गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। तुलसीजी नमस्कार।
हजुर नमस्ते।
यहाँ नेपालबाट जापानमा अध्ययनका लागि जानुभएको छ। वास्तवमै जापान कस्तो रहेको छ नेपालीहरूका लागि, अध्ययनका लागि उपयुक्त छ या छैन, अथवा विभिन्न किसिमका अप्ठ्यारा अवस्थाहरू आएका छन् या छैनन्, कस्तो अवस्था छ?
जापान उपयुक्त त छ, छन चाहिँ नभएको चाहिँ होइन, तर यसको लागि चाहिँ भाषा चाहिँ चाहिन्छ नै।
तपाईँहरूले यहाँ नेपालमा सिकेको भाषा चाहिँ कस्तो छ?
भाषा भयो भने चाहिँ
अहिले यहाँबाट सिकेर जानुहुन्छ नि, त्यो भाषाले तपाईँहरूलाई त्यहाँ सहज भएको छ या छैन?
हजुर। त्यहाँको भाषाले सहज त हुन्छ, तर त्यति धेरै हुँदैन, किनकि हामीसँग उनीहरूसँग बोल्ने प्राथमिकता चाहिँ त्यति धेरै मिलेको हुँदैन क्या हामीसँग बोल्ने लगेको चाहिँ। त्यही भएर त्यति सजिलो चाहिँ छैन।
अब त्यहाँ के छ, तपाईँहरू अध्ययनकै लागि भनेर बढी लागि पर्नु भएको छ अथवा रोजगारलाई पनि बढी प्राथमिकता दिनुहुन्छ?
अब अध्ययन गर्न रोजगार त चाहिन्छ नै। अब यहाँको नियम अनुसारले त 28 घन्टाभन्दा बढी काम गर्नु चाहिँ पाइँदैन। हामी चाहिँ एउटै काममा नियमित छौँ र अध्ययनको लागि नै प्राथमिकता दिएको छौँ हामीले चाहिँ।
अब यहाँहरूसँग सँगै जोडिएका साथीहरू पनि रहनुहोला, उहाँहरूको अवस्था कस्तो रहेको छ?
अब उनीहरूले त पढाइलाई सँगसँगै कामलाई पनि प्राथमिकता दिएर अब दुईटा काम पनि गरिरहेका छन्, तिनवटा काम पनि गरिरहेका छन्। अब त्यो आफूमा भर पर्ने कुरा हो यिनीहरू चाहिँ।
अपर्च्युनिटी चाहिँ कतिको छ तुलसीजी, त्यहाँ जापानमा यहाँको विद्यार्थीहरूलाई अपर्च्युनिटी चाहिँ कतिको देख्नुहुन्छ?
अपर्च्युनिटी छ, भाषा भयो भने चाहिँ अपर्च्युनिटी चाहिँ धेरै ठाउँमा छ। हामीले गर्न पर्ने कामहरू धेरैहरू नै छन्। नेपालमा हेरी चाहिँ यहाँ प्रायोरिटी दिएको छन् विद्यार्थीलाई काम गर्ने ठाउँमा।
अब फेरि जबतिर लाग्दै गर्दाखेरि पढाइको अवस्था पनि त फेरि दयनीय होला नि त, खस्केला त्यो कुरा।
होइन, त्यो हामीले पढाइको अनुसारले नै काम गर्ने हो नि त। पढाइ आफ्नो फ्याकल्टी जुनमा काम पनि हामीले त्यही काम गरिराखेका छौँ के।
दर्शकबिन, करियर महत्त्वपूर्ण विषय हो। करियर निर्माणका लागि हरेक तह र तबकाका व्यक्तिहरू निष्पक्ष रूपमा अगाडि बढ्नुपर्दछ। कुनै पनि विषयमा बिक्नु हुँदैन र यसलाई करियर निर्माणको अभियानमा अभिभावकदेखि लिएर जुनसुकै शैक्षणिक संस्थाका नेतृत्वदायी तहका व्यक्तित्वहरू तत्तचित्त भएर अगाडि बढ्नुपर्दछ। कर्म अनुसारको फल प्राप्त गर्नुपर्दछ, तर फल कति प्राप्त गर्ने र कसरी प्राप्त गर्ने त्यो एउटा महत्त्वपूर्ण विषय रहला। कसैलाई माध्यम बनाउँदै गर्दा आफू दिन दुई गुणा रात चौगुना आर्थिक रूपमा माथिल्लो तहमा पुग्ने, तर विद्यार्थीहरूको भविष्य अत्यन्त दयनीय र निरीह बनाएको अवस्था टुलु टुलु हेरेर बस्ने परिवेश पनि हामीले देखिरहेका छौँ। यो परिवेश कदापि निर्माण गर्नु हुँदैन र विद्यार्थीहरू पनि आफू वैदेशिक क्षेत्रमा अध्ययन गर्न जाँदै हुनुहुन्छ भने कुन देशमा जाँदै हुनुहुन्छ, कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ, कुन विषय आफूले चयन गरेको हो, यसका लागि प्रशस्त रिसर्चहरू गर्न सक्नुहुन्छ। अहिले हामी अनलाइनमा पनि यी विविध विषयहरूका बारेमा जानकारी प्राप्त गर्न सक्दछौँ। तसर्थ अभिभावक पनि यो विषयमा सचेत भएर रिसर्च गरेर अनुसन्धान गरेर मात्रै विद्यार्थीहरूका लागि लगानी गर्नुहोस् र उसका लागि त्यो क्षेत्र अथवा त्यो देश फिट छ कि छैन त्यो कुरालाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने अवश्यमेव करियर निर्माण हुन सक्दछ। तपाईँहरूको करियर निर्माणमा हामी एउटा मध्यस्थकर्ताका रूपमा रहन सक्दछौँ। तपाईँहरू करियर निर्माणमा कुनै बाधा व्यवधानहरू उत्पन्न भयो अथवा कहीँ अप्ठ्यारो अवस्था आयो वैदेशिक क्षेत्रमा जाँदै गर्दाखेरि भने हामीलाई तपाईँहरू खबर गर्न सक्नुहुनेछ। हामी बन्नेछौँ सारथीका रूपमा। पक्कै पनि समादरणीय दर्शकवृन्द, कार्यक्रम करियर पाथ हेर्दै गर्नुहोला। आजलाई प्राविधिक कक्षमा रहनुहुने मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.